हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 12 मे 2026 को नेप्से update, market analysis, sector analysis सँगसँगै हामीले आजको मार्केटको डाइनामिक्स र मार्केटमा आज लगभग झन्डै 40 अङ्कले मार्केट गिरावट भएको छ, लगभग 39.44 अङ्कले मार्केट गिरावट भएको छ। र मार्केटमा चाहिँ गुड न्युज आइसकेपछि रेगुलर मार्केटमा भोलिपल्ट गिरावट आउने सम्भावना चाहिँ पुरानैदेखिको इतिहास पनि हो। नेपालमा गुड न्युजमा चाहिँ सेलिङ अपर्च्युनिटीकै रूपमा लिन्छन् मान्छेले, तर यो सेलिङ अपर्च्युनिटीमा लिँदाखेरि यो धेरै अङ्कले मार्केट खस्दाखेरि पनि भोल्युममा चाहिँ धेरै इन्क्रिमेन्ट देखिएको छैन। हिजोको हाराहारीमै भोल्युम आएको छ, लगभग 4 अरब 66 करोडको भोल्युम आएको छ। स्लाइटली इन्क्रिमेन्ट भन्न सकिन्छ, 1.16%को मात्रै भोल्युममा इन्क्रिमेन्ट देखेको छ भने मार्केट चाहिँ अलि धेरै अङ्कले नै गिरावट आयो। फर्स्ट आवरमा अलिकति माथि ओपन भएको थियो, त्यस पछाडि कन्टिन्यू करेक्सनै देखियो। आजको मार्केटमा चाहिँ हामीले एकचोटि पनि मार्केटले रिकभर फेज जस्तो चाहिँ देखाएन र मार्केटमा लगभग झन्डै झन्डै 40 अङ्कको गिरावट आउँदाखेरि 13वटा कम्पनीमा भने वृद्धि देखिएको छ र सर्किट लेभलमा बढेको कम्पनी भनेको डिएलबिएस छ, त्यस पछाडि जिआइएलबी, ग्लोबल I'm लघुवित्त, यिनीहरूमा अलिकति धेरै पर्सेन्टेज छ। डिएलबिएस सर्किट लेभलमा छ भने अरू 1% भन्दा 2%भन्दा कमको वृद्धि देखिन्छ। र भोल्युम पर्सपेक्टिभलाई हेर्दाखेरि एसबिएलमा लगभग 1 लाखभन्दा बढी किता कारोबार देखिन्छ भने एनएमबी ब्याङ्क त्यस पछाडि परेको छ, एसएमजेसी त्यस पछाडि लगभग परेको छ भने 251वटा कम्पनीमा चाहिँ गिरावट देखिएको छ। र 251वटा कम्पनीमा गिरावट देखिँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एफएमडिबिएल हो। त्यस पछाडि झापा, एएनएलबी, होटल फोरेस्टिन, त्यस पछाडि अलिकति जेन्जी स्टक, नयाँ स्टकहरूमा चाहिँ धेरै करेक्सन देखिएको छ भने किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने एनएचपिसी, रिडी, एकेजेसिएल, अपी, एचडिएसपिसी, केबिएल, एनजिपिएल यिनीहरूमै हाइएस्ट किता कारोबार देखिएको छ। अब तिनवटा चाहिँ 3 लाखभन्दा बढीका छन् भने अरू 3 लाखभन्दा कम किता कारोबार देखिन्छ। पाँचवटा कम्पनी अनचेन्ज हुँदा इबिएल, एमएसएलबी, त्यसपछि नबिल, पिएमएलआई र एसआइसिएलमा चाहिँ अनचेन्ज कारोबार देखिँदा नबिलको सबैभन्दा बढी किता कारोबार देखिएको छ। टर्नओभर पर्सपेक्टिभमा मार्केटलाई एनएचपिसी, रिलायन्स स्पिनिङ मिल, त्यसपछि रिडी, सिबम र एसवाई प्यानल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि एनएचपिसी, रिडी, एकेजिसिएल, अपी र एचडिएसपिसी भनेपछि हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ। त्यस पछाडि हामीले टप ट्रान्जेक्सनमा हेऱ्यौँ भने चाहिँ हाम्रो अभियसली नयाँ आइपिओहरू आएको कम्पनीहरू नै पर्छ। पाल्पा सिमेन्ट छ, त्यसपछि Solu hydro power, hotel forest inn, NHPC र एसवाई प्यानल चाहिँ पुरानो कम्पनीबाट परेका छन् भने जेनरल पर्सपेक्टिभको मार्केटलाई हामीले एनालाइज गर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने आज लगभग नेप्से इन्डेक्सभन्दा सेन्सिटिभ इन्डेक्स थोरै कमले घटेको छ भनेपछि अलिकति जुनको मार्केटमा चाहिँ अलिक पहुँचवाला कम्पनीहरू छन्, जुन अलिकति मार्केटमा इम्प्याक्ट पर्ने कम्पनी, तिनीहरूमा चाहिँ त्यति धेरै करेक्सन भएको छ, तर त्यस्तो नेप्सेको जतिको हाराहारी करेक्सन चाहिँ देखिरहेको छैन भनेर हामी भन्न सक्छौँ। र सब इन्डेक्स सेक्टरमा हिजो लगभग मार्केटमा सबै सेक्टरहरूमा चाहिँ वृद्धि देखिँदा आज म्युचुअल फन्ड अलिकति पोजिटिभ भएको छ भने त्यो बाहेक अरू सबै सेक्टर करेक्सन देखिएको छ। ट्रेडिङ सेक्टरले अलिकति धेरै पर्सेन्टेजको गिरावट आएको छ, तर यसमा हाम्रो सेक्टर यो ट्रेडिङ सेक्टरमा चाहिँ जम्मा दुईवटा स्टक भएको कारणले अलिकति स्याम्पल प्रोभाबिलिटी हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरले अलिकति लिड गरेको छ करेक्सनमा जान चाहिँ 2.22%को करेक्सन आएको छ, सबैभन्दा धेरै पर्सेन्टेजको। र मार्केट ओपन भएदेखि कन्टिन्यू करेक्सनै देखिएको थियो र तिनवटा कम्पनी चाहिँ आज अलिकति पोजिटिभ देखिँदाखेरि 100वटा कम्पनीमा भन्ने चाहिँ गिरावट आएको छ भनेपछि लगभग लगभग 103वटा कम्पनी हाइड्रो पावर सेक्टरमा पनि पुगिसकेको रहेछ हाम्रो मार्केटमा। त्यस पछाडि 2%भन्दा बढीको गिरावट आउने भनेको होटल सेक्टर, फाइनेन्स सेक्टर र हाइड्रो पावर सेक्टर र ट्रेडिङ सेक्टर छ भने 2%भन्दा कममा, 1%भन्दा माथिमा हामीले हेऱ्यौँ भने धेरैवटा सेक्टर पर्छन्। डेभलपमेन्ट ब्याङ्क सेक्टर, त्यस पछाडि investment sector, manufacturing sector, micro finance sector, त्यस पछाडि अदर सेक्टर पर्छ भने 1%भन्दा कमको गिरावट भनेको ब्याङ्किङ सेक्टर, सबैभन्दा कमले खसेको आज भनेको हाम्रो लाइफ इन्सुरेन्स सेक्टर हो। लाइफ इन्सुरेन्समा हिजो अलिकति करेक्सन देखेको थियो भने आज त्यस्तो म्यासिभ करेक्सन देखेको छैन। नेसनल लाइफमा चाहिँ अलिकति पोजिटिभ देखिँदाखेरि 12वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने नन लाइफ त्यस पछाडि कम, किनभने एक लेभलको बटमिङ लगाइसकेको सेक्टरहरू भएको कारणले यिनीहरूमा त्यति म्यासिभ करेक्सन देखिरहेको छैन। र बिस्तारै होटल पनि रिपोर्ट पनि आइरहेको छ इन्सुरेन्स सेक्टरको, र इन्सुरेन्स सेक्टरमा राम्रै बेटर रिपोर्टै आइरहेको छ, त्यस्तो फ्यान्टास्टिक रिपोर्ट चाहिँ देखिँदैन। तर नन लाइफमा जुन इम्प्याक्ट परेको थियो जेनजी आन्दोलनको, त्यसलाई रिकभरी फेजको रिपोर्टहरू ल्याइरहेको छ, प्रफिटहरू जेनेरेट गरिरहेको रिपोर्टहरू आइरहेको छ, त्यसलाई चाहिँ हामीले प्लस पोइन्टको रूपमा लिनुपर्ने हुन्छ। र त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग 1.37%को गिरावट आयो, 16वटामा 16वटा करेक्सन देखिँदाखेरि। ब्याङ्किङ सेक्टरलाई हामीले हेर्दाखेरि चाहिँ तिनवटा कम्पनी पोजिटिभ देखिएको छ, एनएमबी, एसबिएल र एससिबी भने 14वटा कम्पनीमा करेक्सन देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको निकामा हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने ग्लोबल आइएम ब्याङ्क, केबिएल, एसबिएल यिनीहरूमा करेक्सन देखिन्छ। भोल्युमको पार्टिसिपेसन खासै देखिएको छैन। केबिएल, ग्लोबल आइएमई, प्रभु, एनआइएमबी र निका 1 लाखभन्दा बढी किता कारोबार हुँदाखेरि अरू चाहिँ त्योभन्दा मिनिमम किता कारोबार देखिरहेको छ। हाम्रो भोल्युम पर्सपेक्टिभ र सेक्टरको कम्पेरिजन एनालाइज हेर्दाखेरि हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ। झन्डै 47.7% अझै पनि वेटेज देखिन्छ भने म्यानुफ्याक्चरिङको 15%, ब्याङ्किङको स्लाइटली कम भइरहेछ 10%भन्दा 8.6% मात्रै छ भने माइक्रो फाइनेन्समा आज 5.4%, माइक्रो फाइनेन्समा अलिकति वेटेज बढाएको छ माइक्रो फाइनेन्सले र भोल्युममा पनि वृद्धि देखिएको छ 17%ले। कम्पेरिजन भोल्युम हेर्दाखेरि नेप्सेमा 1.6%को भोल्युममा वृद्धि देखिँदाखेरि हाइड्रो पावर सेक्टरमा घटेको छ 5%ले र अदर सेक्टरमा 4.5 र नन लाइफमा 31.7% र ट्रेडिङमा 61.1%ले गिरावट आउँदाखेरि अरू सबैमा चाहिँ भोल्युम बढेको छ र स्पेसली फाइनेन्स सेक्टरमा चाहिँ सबैभन्दा धेरै पर्सेन्टेजले भोल्युम बढेको छ 44%ले। इन्भेस्टमेन्टमा त्यस पछाडि 22% छ भने ब्याङ्किङ सेक्टर र ब्याङ्किङ सेक्टरमा 21.5% र माइक्रो फाइनेन्समा 17.6%को वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि हामीले हिजोको भिडियोमा पनि भनेको थियौँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा पुगेको छ। अलिकति करेक्सन फेज यो लेभलबाट फेरि करेक्सन फेज कन्टिन्युएसन हुने हो कि भन्ने रिस्क फ्याक्टर चाहिँ मार्केटमा छ। योभन्दा माथितिर सस्टेन गरौँ भन्ने मात्रै अलिकति कन्फिडेन्स बिल्ड हुनसक्छ भनेर भन्दै आएको थियौँ भने त्यो खालको सिनेरियो चाहिँ देखाउन सकेन र मार्केट आज करेक्सन फेजमा गएको छ। तर करेक्सनमा जाँदाखेरि पनि आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि देखिँदैन। हामीले बारम्बार अगाडिदेखि भन्दै आएको लगभग 2700को लेभललाई ब्रेकडाउन गऱ्यौँ भने चाहिँ हामी यो अलिकति तल्लो लेभलसम्म 2580को लेभलसम्म आउन सक्ने चान्स हुन्छ भनेको थियौँ। त्यो खालको सिनेरियो आयो भने पनि भोल्युमको पार्टिसिपेसन त्यस्तो धेरै हुँदैन। लङ टर्म पर्सपेक्टिभ 3 महिनादेखि 6 महिनाको टार्गेट लिएर हेर्दै हुनुहुन्छ भने चाहिँ मजाले बाइङ अपर्च्युनिटी लिन सक्नुहुन्छ। कुनै कुनै कम्पनी चाहिँ आज यस्तो म्यासिभ करेक्सन आउँदाखेरि पनि बढिरहेको छन्, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू पनि छन्। डिभिडेन्ड यिल्ड पर्सपेक्टिभबाट पनि हजुरहरूले निकाल्न सक्नुहुन्छ, जसको चाहिँ थर्ड क्वार्टरको रिपोर्ट बेसिसमा त्यो भएको कम्पनीहरूमा चाहिँ हजुरहरूले लगानी गर्न सक्नुहुन्छ। रिस्क फ्याक्टर चाहिँ नहुने, मार्केट करेक्सन आउँदा तिनीहरू करेक्सनै आउँदैन भन्न चाहिँ हामी सक्दैनौँ, तर पर्सेन्टेज पर्सपेक्टिभबाट हेर्दाखेरि तिनीहरू 5-10% करेक्सन आउँदाखेरि पनि अरू सेक्टरमा चाहिँ 20देखि 30%को करेक्सन भइसकेको हुनसक्छ र ओभरअल नेप्सेमा पनि 10%भन्दा बढीको करेक्सन आउँदाखेरि त्यस्तो जसको डिभिडेन्ड क्यापेसिटी राम्रो छ, रिसेन्ट डेजहरूमा चाहिँ डिभिडेन्ड खुवाउन सक्ने कम्पनी छ, जसलाई डिभिडेन्ड यिल्ड पनि 4%भन्दा माथि 3%भन्दा माथिको लेभलमा छ भने चाहिँ त्यो स्टकहरूमा चाहिँ हजुरहरूले मजाले लगानी गर्न सक्नुहुन्छ। त्यसको रिकभरी फेज पनि फास्ट हुनसक्छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा रिजेक्सन खाए जस्तो देखिएको छ र अब हामीले वेट गर्ने भनेको चाहिँ तल्लो लेभलमा हुन आउँछ करेक्सन फेजमा आयो भने। तर स्पेसल्ली अहिले रिसेन्ट डेजमा नीति तथा कार्यक्रममा हाम्रो मार्केटको लागि पनि एक दुईवटा इम्पोर्टेन्ट नोटिसहरू, इम्पोर्टेन्ट फ्याक्टरहरूलाई चाहिँ कन्सिडर गरेको छ। पुरानो सरकारमा चाहिँ थोरै सामान्य रूपमा हुन्थ्यो भने यसमा अलिकति विस्तृत रूपमा लिएको छ। अब त्यसलाई कार्यान्वयनमा नलगुन्जेलसम्म चाहिँ हामीले हाम्रो जुन इन्भेस्टरहरू उनीहरू सेटिस्फाइड हुने सम्भावना चाहिँ देखिँदैन, किनभने यो जस्तो पुरानो नीति तथा कार्यक्रम र पुरानो बजेटमा पनि यो गरिनेछ यो गरिनेछ भन्ने सम्भावना हुन्थ्यो भने यो पालिको बजेटमा चाहिँ अलिकति ठोस ठोस केही न केही आउन सक्ने सम्भावना हुनसक्छ। र स्पेसली क्यापिटल गेन ट्याक्सको बारेमा छ, त्यसलाई पनि हाम्रो फिक्स गरिदिन सक्छ, जस्तै हाम्रो 5% अथवा 10% अथवा मेरो पर्सनल पर्सपेक्टिभबाट त बरु अलिकति बढाएर भए पनि फिक्स चाहिँ गरिदियो भने चाहिँ मार्केटको लागि पोजिटिभ इम्प्याक्ट हुन्छ र त्यो लङ टर्म पर्सपेक्टिभको लागि चाहिँ लङ टर्म ग्रोथको लागि चाहिँ त्यसले एकदम राम्रो हेल्प गर्छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि अब मार्केट करेक्सन फेजमा आएको बेला हामीले वेट गर्ने जोन भनेको चाहिँ फेरि 2680देखि 2700को रेन्जसम्म चाहिँ हुनसक्छ। त्यो लेभलबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले वेट गर्ने भनेको 2580को लेभलसम्म म्याक्सिमम् 2500को रेन्ज चाहिँ देखाउन सक्ने सम्भावना देखिरहेको छ। टेक्निकल पर्सपेक्टिभबाट हाम्रो एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू घट्ने चाहिँ क्रममा छ, तर जस्तै यहाँ पनि हेर्न सक्छौँ घट्ने क्रममा भएर फेरि अलिकति स्लाइटली बढ्न सक्ने चान्स हुनसक्छ। त्यही भएर साइडवेज पोजिसन चाहिँ साइडवेज चाहिँ पोजिसन बस्छ, म्यासिभ करेक्सन आउन सक्ने सम्भावना चाहिँ त्यति देखिँदैन। सँगसँगै ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि ब्याङ्किङ सेक्टरको लगभग हिजोको क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ यसले बुलिस क्रसओभर देखाइसकेको थियो भने आज अलिकति फेरि सेलिङ प्रेसर देखाएको छ र करेक्सन फेज आए पनि हाम्रो यसलाई चाहिँ लगभग लगभग 1400को लेभलभन्दा तलतिर जान सक्ने सम्भावना त्यति देखिँदैन। अहिलेसम्मको पर्सपेक्टिभबाट हेर्दै जाउँ अब कस्तो खालको स्ट्रक्चर बनाउँछ, तर साइडवेज बस्न सक्ने चान्स चाहिँ देखिरहेको छ हाम्रो ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरमा बरु अलिकति करेक्सन बाँकी थियो। हिजो लगभग ग्याप अप ओपनिङ भएपछि लगभग लगभग रिजेक्सन जोन हाम्रो जुन थियो 2950को 3950 त्यो रेन्जबाट फेरि करेक्सन आएको छ र आज क्यान्डलस्टिक प्याटर्न ठुलो बनेको छ भने भोल्युमको पार्टिसिपेसन चाहिँ हिजोभन्दा अलिकति कम छ। त्यही भएर थोरै करेक्सन आयो भने पनि हामीले वेट गर्ने जोन भने चाहिँ 3650को लेभलसम्म चाहिँ करेक्सन आउन सक्ने सम्भावना चाहिँ हाइड्रो पावर सेक्टरमा बढेर गएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेर्दाखेरि लगभग यो माथिल्लो रेन्जमा साइडवेज खेलिरहेको थियो, ब्रेकडाउन गऱ्यो र माथि जाँदाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा रिजेक्सन खाएर तलतिर आइरहेछ। अहिलेलाई हामीले तत्काल वेट गर्ने जोन भने चाहिँ जुन यो ग्याप भएको थियो, ग्याप अप ओपनिङ थियो, त्यही लेभलमा साइडवेज खेल्न कोसिस गरिरहेको छ भनेर हामी भन्न सक्छौँ। इन्डिकेटरहरू बिस्तारै विक हुँदैछन्, इन्डिकेटरहरू चाहिँ अलिकति बियरिस प्याटर्नको चाहिँ विक हुँदैछ। अब यसले रिभर्सलको सङ्केतहरू चाहिँ बिस्तारै दिन सक्ने सम्भावना हुनसक्छ। त्यस पछाडि फाइनेन्स सेक्टरमा हेर्दाखेरि पनि यो लगभग हाम्रो डिमान्ड जोनमै छ। लगभग आज राम्रै अङ्कले हिजो बढेको थियो, तर हामीले हिजोको भिडियोमा भनेको थियौँ भोल्युमको सपोर्ट छैन, त्यही भएर फेरि पुरानो बटमको लेभललाई टेस्ट गर्न आउन सक्ने सम्भावना हुनसक्छ। हजुरहरूको लागि बेस्ट बाई अलिकति मार्केटमा करेक्सनै फेज कन्टिन्युएसन भयो भने चाहिँ 2250को लेभल भनेको चाहिँ अलिकति राम्रो बाइङ पोजिसन हुनसक्छ फाइनेन्स सेक्टरमा। तर यसमा फन्डामेन्टल पर्सपेक्टिभ भन्दा नि ट्रेडिङ अपर्च्युनिटीको रूपमा मात्रै लिनु होला। माइक्रो फाइनेन्स सेक्टरमा पनि आज राम्रै करेक्सन देखिएको छ र अब हिजो राम्रै अङ्कले बढेको थियो भने बोलिन्जर ब्यान्डलाई ब्रेकआउट गरेको थियो, आज सस्टेन गर्न सकेन र करेक्सन आएको। करेक्सन आउँदा पनि हाम्रो यसको एक्सपेक्टेसन चाहिँ हामीले के देखेको छ भने 4700 तल चाहिँ तत्काललाई जान सक्ने सम्भावना देखिरहेको छैन। हरियो भएर थोरै करेक्सन आएको छ। अब हेर्दै जाउँ यसले कस्तो खालको स्ट्रक्चर बनाउँछ। यो हप्तासम्म त हामीले अगाडिदेखि नै भन्दै आएको थियौँ, वैशाख महिनाको इन्डसम्म चाहिँ मार्केट साइडवेज करेक्ट प्याटर्नमै हुनसक्छ। जेठदेखि स्पेकुलेसन पर्सपेक्टिभबाट पनि बजेटमा के आउँदैछ भनेर अलिकति मोमेन्टम लान सक्छ, अथवा बजेट आइसकेपछि अन्यलता बढी भयो भने चाहिँ बजेट आइसकेपछि मार्केट माथि जान सक्ने चान्स हुनसक्छ। लाइफ इन्सुरेन्स भनेको बटमिङ जोनमै छ, यसले पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा हल्का रिजेक्सन खाए जस्तो थियो, तर यसको करेक्सन फेज आयो भने पनि त्यस्तो डिप करेक्सन छैन, 12,200को रेन्जमा हुनसक्छ। 12,300 भन्दा मुनिको बाई भनेको चाहिँ बेस्ट बाई नै हुनसक्छ लाइफ इन्सुरेन्समा। बिस्तारै रिपोर्टहरू पनि आउँदैछ, सुधारिएको रिपोर्टहरू छ लाइफ इन्सुरेन्सको, हेर्दै जाउँ। सबैको रिपोर्ट आइसकेको छैन, त्यस पछाडि अलिकति क्लियर पिक्चर देखाउँछ लाइफ इन्सुरेन्सले। नन लाइफमा पनि लगभग त्यही सिनियर देखिएको छ, बोलिन्जर ब्यान्डकै मिड ब्यान्डबाट करेक्सन देखिएको छ। हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ यसको बाइङको लागि चाहिँ 10,400को रेन्ज हुन आउँछ। त्यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो चाहिँ हेर्न सक्छौँ। अब भोलिदेखि मार्केटको डाइरेक्सन कस्तो हुन्छ त्यसलाई हेरेर। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो वृद्धि देखिएको थियो भने आज करेक्सन आउँदाखेरि नि भोल्युममा इन्क्रिमेन्टसहित करेक्सन देखिएको छ। त्यही भएर हामीले वेट गर्ने भनेको 100कै रेन्ज हो, 100को रेन्ज चाहिँ यसको बेस्ट बाईको पोजिसनहरू देखिरहेको छ। त्यो लेभलबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, करेक्सन अझै कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ हाई हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले हेऱ्यौँ भने अगाडिदेखि नै भन्दै आएको म्यानुफ्याक्चरिङ सेक्टर हजुरहरूलाई चाहिँ लङ टर्म पर्सपेक्टिभ भन्दा पनि ट्रेडिङ अपर्च्युनिटी सेटअप भएको स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्नु होला। नभए चाहिँ के देखिन्छ भने यो अल टाइम हाईको रेन्जमा बसिरहेको बेला योभन्दा माथि गए पनि यहाँ डाइभर्जेन्सहरू क्रिएट हुन सक्ने सम्भावना हुनसक्छ। त्यही भएर हजुरहरूले यसमा चाहिँ आफ्नो पोर्सनलाई इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ बिल्कुलै यो स्टकहरू त्यति राम्रो देखिँदैन। स्पेसली लकिङ खुलिसकेपछि हाम्रो सिमेन्ट कम्पनीको दुई चारवटा कम्पनीको लकिङ खुल्न आँटेको छ, त्यो लकिङ खुलिसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा एकदम राम्रो हुन सक्ने चान्स चाहिँ देखिरहेछ। अब शिवम फन्डामेन्टल पर्सपेक्टिभबाट राम्रै छ, तर शिवमसँगैको अरू तिनवटा कम्पनीको लकिङ खुल्न आँटेको छ, त्यो डाइल्युट नभइकन शिवमले एक्लै माथि लान सक्ने सम्भावना चाहिँ देखिँदैन। त्यही भएर त्यसमा पनि करेक्सन आउँछ। तर माथि जाँदाखेरि शिवमलाई पनि अलिकति तल आयो भने चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। होटल सेक्टरमा हेर्दाखेरि होटल सेक्टरमा त हामीले भन्दै आएको छौँ ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै इन्ट्री गर्नु होला, नभए नयाँ नयाँ होटल कम्पनीले यसलाई माथि माथि पुऱ्याइरहेको छ, पुरानो कम्पनीहरूमा चाहिँ सेलिङ अपर्च्युनिटीकै रूपमा लिइरहेको छ। किनभने 2022 लगभग लास्ट 3 वर्षमा चाहिँ 2 गुणादेखि 3 गुणा बनाएको स्टकहरू चाहिँ धेरै छ होटल सेक्टरमा। त्यही भएर 3800भन्दा माथितिर सस्टेन हुन्जेलसम्म चाहिँ ठिकठिकै हुनसक्छ। त्यो लेभलबाट तल आयो भने पनि साइडवेज प्याटर्नमा झर्न सक्छ, म्यासिभ रूपमा करेक्सन चाहिँ नआउन सक्छ। तर धेरै रिटर्न पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने चाहिँ होटल सेक्टरभन्दा अरू सेक्टरहरू चाहिँ बेटर देखिन्छ। अदर सेक्टरलाई हेर्दाखेरि हाम्रो दिपक बिष्टको कारणले यसमा एचआरएल एनएलआइसीमा करेक्सन फेज कन्टिन्युएसन भएर यो किसिमको प्यानिक क्रिएट गराएको हो र अरू स्टकहरूमा पनि नयाँ आइपिओ आएको स्टकहरू चाहिँ अलिकति माथि पुगेको छ र तिनीहरूमा सेलिङ प्रेसर देखेर कन्टिन्यू करेक्सन देखिएको हो। हामीले बारम्बार भन्दै आएको जोन भनेको चाहिँ लगभग 1880देखि 90को रेन्ज चाहिँ अलिकति इन्ट्री अपर्च्युनिटीको लेभल हुनसक्छ भनेर भन्दै थियौँ। मार्केट फर्किँदा पनि करेक्सन फेज चाहिँ कन्टिन्युएसनै देखाइरहेको छ। रिट्रेसमेन्टको लागि मात्रै गएको हो कि कम्प्लिटली रिभर्सल भएको भनेर चाहिँ स्ट्रक्चर चेन्ज गरिसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी गर्छौँ, किनभने यो डाउन ट्रेन्ड भएको कम्पनीमा चाहिँ त्यो रिस्क चाहिँ हामीले लिनुपर्ने हुन्छ। स्ट्रक्चर चेन्ज पछाडि मात्रै इन्ट्री अपर्च्युनिटी गर्नु चाहिँ उपयुक्त हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अब हाम्रो मार्केटको मोमेन्टमहरू चाहिँ देखिने बेला भइसकेको छ, किनभने बजेट आउँदैछ, त्यसबाट फोर्थ क्वार्टर आउँदैछ, त्यसबाट डिभिडेन्ड सिजन आउँदैछ। त्यही भएर यो सिजन, अहिलेको सिजन भनेको चाहिँ अलिक बुल जाने नै हो, तर पनि अझै पैसाहरू चाहिँ एकुमुलेसन भइसकेको छैन, पैसा मार्केटमा आइरहेको छैन। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र मार्केट माथि जान चाहिँ एक लेभलको नयाँ सरकार बनेको छ, यिनीहरूको नीति तथा कार्यक्रम चाहिँ आइसकेको छ, तर कस्तो खालको बजेट आउँछ पहिलो त्यसलाई हेरेर मात्रै हाम्रो 5 वर्षको लागि अलिकति नीति तयार गर्छ, किनभने पहिलोचोटि सरकार यो किसिमको गठन भएको छ, पुरानो दलहरूभन्दा नयाँ भिन्न पार्टीको। त्यही भएर मार्केटले चाहिँ त्यसलाई वेट गरिरहेको भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। तर करेक्सन जाँदाखेरि फन्डामेन्टली डिभिडेन्ड दिन सक्ने कम्पनीहरू चाहिँ एक्जिट आउट स्ट्राटेजी भन्दा पनि एकुमुलेसन फेजमै जानु होला। धेरैवटा कम्पनी चाहिँ त्यो खालके राम्रो कम्पनी छ जुनको चाहिँ अलिकति टप लागिसकेको छ, त्यसबाट एक्जिट भएर त्यो खालके कम्पनीमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ एकदम राम्रो हुन आउँछ। हस्, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.